राष्ट्रिय अनुसन्धान विभागद्वारा सहायक सूचक पदको लागि भारी संख्यामा भ्याकेन्सी खुलेको छ। आजको भिडियोमा म तपाईहरुलाई सहायक सूचकको फर्म कसरी भर्ने भन्ने विषयमा बताउन गइरहेको छु। यसको फर्म भर्नको लागि तपाईले कम्तीमा एसएलसी पास भएको हुनुपर्छ र तपाईलाई चाहिने डकुमेन्ट के के छ भने एसएलसी को मार्कसिट, एसएलसी को क्यारेक्टर सर्टिफिकेट, नागरिकता फोटो र सिग्नेचर चाहिन्छ। त्यस्तै यदि तपाई कुनै समावेशी समूहतर्फ फर्म भर्न चाहनुहुन्छ भने त्यसको प्रमाणपत्र चाहिन्छ। र यसको फर्म भर्नको लागि तपाईको उमेर 18 वर्ष पुरा गरी 25 वर्ष ननाघेको हुनुपर्छ। अब यसको फर्म भर्ने कसरी, आजको भिडियोमा म तपाईहरुलाई यसको फर्म भर्ने सम्पूर्ण प्रक्रिया बताउन गइरहेको छु। अब लागौं मेरो ल्यापटप स्क्रिनतर्फ। म ल्यापटप स्क्रिन सेयर गरेर तपाईहरुलाई यसको फर्म भर्न बताउन गइरहेको छु। सहायक सूचकको फर्म भर्नको लागि सबभन्दा पहिले साइट खोल्नुहोला rabvac.nidept.gov.np। यो साइट खोल्नुहोला र यो साइट खोलिसकेपछि यदि तपाईले आफ्नो आइडी क्रिएट गरिसक्नु भएको छ भने यहाँ डाइरेक्ट आफ्नो इमेल आइडी र पासवर्ड राखेर लगइन गरेर फर्म भर्न सक्नुहुन्छ। तर तपाई चाहिँ फर्स्ट टाइम फर्म भर्दै हुनुहुन्छ भने यहाँ चाहिँ तल रजिस्टर रहेको छ, रजिस्टरमा क्लिक गर्नुहोला। यहाँ जे जे डिटेलहरू मागेको छ सम्पूर्ण डिटेलहरू सही सही भर्नुहोला। यहाँ सबभन्दा पहिले सोध्दैछ do you have NID staff number। यदि तपाई एनआइडी को स्टाफ हुनुहुन्छ भने यहाँ यस गर्नुहोला र आफ्नो एनआइडी स्टाफ नम्बर राख्नुहोला। यदि तपाई स्टाफ होइन, नयाँ हो भने नो गरेर अगाडि बढ्नुहोला। अब यहाँ चाहिँ भन्दैछ फर्स्ट नेम, तपाईँको आफ्नो फर्स्ट नेम लेख्नुहोला, जस्तै कि म लेख्दैछु। मिडल नेम छ भने दिनुहोला, छैन भने लास्ट नेम डाइरेक्ट दिँदा हुन्छ। त्यस्तै यहाँ चाहिँ फर्स्ट नेम नेपालीमा लेख्नुपर्नेछ, त्यस्तै नेपालीमा लास्ट नेम। त्यस्तै तपाईँको डेट अफ बर्थ, मैले यहाँ आफ्नो डेट अफ बर्थ दिएँ, एडीमा अटोमेटिक लिन्छ। तपाईँको आफ्नो रिलिजन छान्नुहोला। यहाँ चाहिँ ल्याङ्ग्वेज, तपाईँको आफ्नो मातृभाषा लेख्नुहोला। तपाईँको मोबाइल नम्बर, आफ्नो नम्बर दिनुहोला। तपाईँको इमेल आइडी एकदम सही दिनुहोला, किनभने इमेलमा एउटा मेल जान्छ, मेल राखेपछि मात्रै तपाईँको फर्म अगाडि बढ्छ। त्यस्तै यहाँ चाहिँ तपाईँको नागरिकता नम्बर दिनुहोला। त्यस्तै तपाईँको सिटिजनसिप इस्यु डेट, तपाईँको नागरिकताको जारी मिति लेख्नुहोला। यहाँ चाहिँ तपाईँको सिटिजनसिप इस्यु डिस्ट्रिक्ट, तपाईँको नागरिकता कुन जिल्लाबाट बनेको छ, आफ्नो जिल्लाको नाम दिनुहोला। त्यस्तै तपाईँको यहाँ जेन्डर मेल फिमेल जे छ त्यो दिनुहोला। I hereby accept terms and कन्डिसनमा टिक गर्नुहोला अनि यहाँ चाहिँ प्रोसिडमा क्लिक गर्नुहोला। अब यहाँ चाहिँ मेलमा आएको ओटिपी हाल्नुपर्ने हुन्छ। यहाँ मेरो मेलमा ओटिपी आइसकेको छ। अब यो ओटिपी चाहिँ त्यहाँ हामीले फर्म भर्ने ठाउँमा राख्नुपर्ने हुन्छ। मैले ओटिपी राखेर यहाँ भेरिफाई ओटिपीमा क्लिक गरेँ। अब यहाँ चाहिँ न्यू पासवर्ड, तपाईँको आफ्नो पासवर्ड दिनुहोला, स्ट्रङ पासवर्ड। न्यू पासवर्ड र कन्फर्म पासवर्ड सेम राखेर यहाँ सेट पासवर्डमा क्लिक गर्नुहोला। अब यहाँ चाहिँ हाम्रो आइडी क्रिएट भइसकेको छ। अब लगइन गर्नको लागि हाम्रो इमेल आइडी राख्नुपर्ने हुन्छ। त्यस्तै हामीले आइडी बनाउँदाखेरि जुन पासवर्ड राखेका थियौँ सेम त्यही पासवर्ड राख्नुपर्ने हुन्छ। यहाँ चाहिँ मेरो लगइन भइसकेको छ। अब यहाँ चाहिँ हाम्रो यहाँ फर्स्ट स्टेप जुन रहेको छ बेसिक इन्फर्मेसन, यो त हामीले फर्स्ट स्टेपमै कम्प्लिट गरिसकेका छौँ। अब यहाँ नेक्स्टमा क्लिक गरेर अगाडिको प्रोसेसमा जान्छौँ। अब यहाँ चाहिँ एड्रेस सोध्दैछ, फुल एड्रेस आफ्नो सही सही दिनुहोला। जिल्ला भयो, त्यस्तै लोकल लेभल तपाईँ कुन गाउँपालिका नगरपालिका के छ त्यो दिनुहोला। त्यस्तै वार्ड नम्बर, आफ्नो वार्ड नम्बर दिनुहोला। स्ट्रिट एड्रेस, तपाईँको आफ्नो टोल ठेगाना के छ लेख्नुहोला। त्यस्तै यहाँ चाहिँ टेम्पोररी एड्रेस, यही तपाईँको पर्मानेन्ट एड्रेस र टेम्पोररी सेम छ भने यसमा टिक गर्नुहोला, छैन भने नोमा टिक गरेर अलग लेख्नुहोला। मेरो सेम भएकोले म यस गरेर अगाडि बढ्छु। यहाँ नेक्स्टमा क्लिक गर्छु। अब यहाँ चाहिँ फ्यामिली डिटेल, फ्यामिली डिटेलमा भन्दैछ father first name in Nepali, यहाँ सब हाम्रो नेपालीमा लेख्नुपर्ने हुन्छ। फर्स्ट नेम लेखिदिएँ मैले, मिडल नेम छैन, लास्टमा फेरि मैले लास्ट नेम लेखिदिएँ। त्यस्तै सिटिजनसिप, बुवाको सिटिजनसिप के छ, नेपाली हो कि बाहिरको हो, आफ्नो त्यो दिनुहोला। त्यस्तै यहाँ मदर फर्स्ट नेम अनि लास्ट नेम लेखिदिएँ मैले। त्यस्तै मदरको सिटिजन नेपाली नै हो, नेपाली गरिदिएँ मैले। त्यस्तै यहाँ ग्रान्डफादर नेम, त्यस्तै बाजेको सिटिजन नेपाली नै हो, नेपाली गरिदिएँ। त्यस्तै त्यसपछि यहाँ लास्टमा नेक्स्टमा क्लिक गर्नुपर्छ। अनि अब यहाँ चाहिँ सोध्दैछ ग्रुप, तपाईँ के केमा फर्म भर्न चाहनुहुन्छ, आदिवासी जनजाति, मधेसी, दलित, ब्याक रिलिजन, केमा भर्न चाहनुहुन्छ। यदि तपाईँ कुनै समावेशी समूहमा फर्म भर्न चाहनुहुन्छ भने यसमा टिक गरेर त्यसको डकुमेन्ट राख्नुपर्ने हुन्छ। यदि तपाईँ खुल्ला मात्र फर्म भर्न चाहनुहुन्छ भने यहाँ तल आएर नेक्स्टमा क्लिक गर्नुहोला। तर म चाहिँ यहाँ मधेसीमा पनि फर्म भर्न चाहन्छु, त्यसकारण यहाँ मधेसीमा टिक गर्छु।
र यहाँ मधेसीको डकुमेन्ट हाल्छु। मैले यहाँ आफ्नो मधेसीको डकुमेन्ट हालिदिएँ। त्यसपछि मैले यहाँ चाहिँ नेक्स्टमा क्लिक गरेँ। अब यहाँ सोध्दैछ एजुकेसन डिटेल, तपाईँको पढाइको डिटेल यहाँ दिनुपर्ने हुन्छ। अनि त्यो पढाइको डिटेल हाल्नको लागि एड एजुकेसन डिटेलमा क्लिक गर्नुहोला। अब एजुकेसन लेभल, तपाईँको कुन लेभलको पढाइ गर्नुभएको छ। म चाहिँ एसएलसी लेभलमा फर्म भर्दैछु, एसएलसीमा टिक गर्छु। त्यस्तै बोर्ड नेम, तपाईँले आफ्नो एसएलसी कुन युनिभर्सिटीबाट पास गर्नुभएको छ, मैले चाहिँ एनएबीबाट गरेको हो, एनएबी टिक गरिदिएँ। त्यस्तै नेम अफ इन्स्टिट्युट, तपाईँले कुन स्कुलबाट पास गर्नुभएको छ, आफ्नो एसएलसी पास गरेको स्कुलको नाम लेख्नुहोला। त्यस्तै फ्याकल्टी, एसएलसीमा अरू फ्याकल्टी हुँदैन, त्यसकारण यहाँ अदर गरिदिनु होला। ग्रेड पर्सेन्ट, तपाईँले कति पर्सेन्ट ल्याउनु भएको छ वा कति जिपिए आएको छ त्यो आफ्नो जिपिए लेख्नु होला। त्यस्तै यहाँ एजुकेसन कम्प्लिट इयर, तपाईँले कुन सालमा आफ्नो एसएलसी पास गर्नुभएको छ, आफ्नो पास इयर लेख्नु होला। अनि यहाँ चाहिँ ट्रान्सक्रिप्ट मार्कसिट, यहाँ चाहिँ आफ्नो मार्कसिट हाल्नु होला। त्यस्तै यहाँ क्यारेक्टर सर्टिफिकेट, मैले आफ्नो मार्कसिट र क्यारेक्टर सर्टिफिकेट यहाँ राखिदिएँ। अनि त्यसपछि यहाँ सबमिटमा क्लिक गरेँ। यहाँ चाहिँ मेरो एजुकेसन डिटेल्स सबमिट भइसकेको छ। अब चाहिँ म यहाँ नेक्स्ट गरेर अगाडि बढ्छु। अब यहाँ सोध्दैछ ट्रेनिङ। अब यो सहायक सूचकको फर्म भर्नको लागि हामीले ट्रेनिङको आवश्यकता छैन, त्यसकारण यसलाई ब्ल्याङ्क छोडेर नेक्स्टमा क्लिक गर्नुहोला। त्यस्तै एड प्रोफेसनल काउन्सिल डिटेल, यो पनि हामीले चाहिँदैन, नेक्स्टमा क्लिक गर्नुहोला। त्यस्तै एड जब डिटेल, यदि तपाईँ पहिलेदेखि कार्यरत हुनुहुन्छ भने तपाईँको आफ्नो डिटेल दिनुहोला, यो हाम्रो लागि आवश्यक छैन, यति ब्ल्याङ्क छोडेर नेक्स्ट गर्नुहोला। अब यहाँ चाहिँ अपलोड डकुमेन्ट, यहाँ मागेको डकुमेन्टहरू हामीले यहाँ हाल्नुपर्ने हुन्छ। यहाँ एड फ्रन्ट साइड, सिटिजनसिपको फ्रन्ट साइड राख्नुपर्ने हुन्छ। यहाँ चाहिँ नागरिकताको फ्रन्ट पेज मैले हालिदिएँ। त्यस्तै यहाँ ब्याक साइड, त्यस्तै यहाँ चाहिँ पासपोर्ट साइज फोटो, तपाईँ आफ्नो फोटो लोड गर्नुहोला। त्यस्तै यहाँ चाहिँ सिग्नेचर, तपाईँको सिग्नेचर यहाँ लोड गर्नुहोला। त्यस्तै अदर कुनै डकुमेन्ट छ भने यहाँ अदरमा हाल्नुहोला, छैन भने यतिकै गरेर नेक्स्टमा क्लिक गर्नुहोला। अब यहाँ चाहिँ हाम्रो प्रोफाइल कम्प्लिट भइसकेको छ। हामीले यहाँ राखेका सम्पूर्ण डिटेलहरू आइसकेको छ र डकुमेन्ट पनि आइसकेको छ। अब चाहिँ हामी यहाँ भ्याकेन्सीमा क्लिक गर्छौँ। अब भ्याकेन्सीमा क्लिक गरिसकेपछि यहाँ अप्लाईमा क्लिक गरेर हामी आफ्नो फर्म अप्लाई गर्छौँ। मैले यहाँ अप्लाईमा क्लिक गरिदिएँ। अब यहाँ चाहिँ सोध्दैछ के केमा फर्म भर्नु छ, खुल्ला, आदिवासी, जनजाति, मधेसी, दलित, केमा भर्न चाहनुहुन्छ। म चाहिँ खुल्लामा र मधेसीमा फर्म भर्न चाहन्छु। मेरो खुल्लामा टिक छ यहाँ, अनि यहाँ मैले मधेसीमा टिक गरिदिएँ। अनि यहाँ चाहिँ इक्जाम सेन्टर लिस्टमा चाहिँ तपाईँको नजिकमा जुन सेन्टर पर्छ त्यो छान्नु होला। र जस्तै मेरो नजिकमा हेटौँडा रहेको छ, मैले हेटौँडामा टिक गरेँ। अनि यहाँ चाहिँ मेरो लाग्ने फी चाहिँ सो गर्दैछ। अनि यहाँ चाहिँ मैले अप्लाईमा क्लिक गरेँ। मेरो फर्म चाहिँ सबमिट भइसकेको छ। अब यहाँ लेखिरहेको छ प्रोसिड टु पे, यो फी पे गर्नुको लागि प्रोसिड टु पेमा क्लिक गर्नु होला। यहाँ चाहिँ दुईवटा अप्सन छ, अनलाइन र अफलाइन। यदि तपाईँ आफ्नो पेमेन्ट अनलाइन गर्न चाहनुहुन्छ भने अनलाइनमा टिक गरेर अहिले नै पेमेन्ट गर्न सक्नुहुन्छ, वा तपाईँ चाहनुहुन्छ कि तपाईँको फर्मको पेमेन्ट ब्याङ्क गएर गरौँ भने यहाँ अफलाइनमा टिक गर्नु होला। र यहाँ चाहिँ हाम्रो भाउचर आइसकेको छ। यो भाउचर लिएर तपाईँलाई आफ्नो नजिकको राष्ट्रिय वाणिज्य ब्याङ्कको शाखामा जानुपर्छ र त्यहाँ गएर पैसा बुझाउनु पर्ने हुन्छ। यदि तपाईँ आफ्नो पेमेन्ट अनलाइन गर्न चाहनुहुन्छ भने यहाँ चाहिँ अनलाइनमा क्लिक गर्नु होला। र यहाँ चाहिँ चारवटा अप्सन छ, आइपिएस, ई सेवा, आइएमपे, खल्ती। तपाईँ जेबाट पेमेन्ट गर्न चाहनुहुन्छ त्यसमा क्लिक गर्नु होला। जस्तै मैले चाहिँ ई सेवाबाट गर्न चाहेको हो, ई सेवामा क्लिक गरेँ अनि रकम भुक्तानीमा क्लिक गरेँ। अनि यहाँ चाहिँ आइडी पासवर्ड राखेर पेमेन्ट गर्न सक्नुहुन्छ। साथीहरू, मलाई लाग्छ यो भिडियो हेरेर तपाईँहरूले अब आफ्नो फर्म आफै पनि भर्न सक्नुहुन्छ र तपाईँ आफ्नो फर्म आफै पनि ट्राई गर्नुहोस्। र फर्म भर्दाखेरि कुनै पनि समस्या आयो भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। म तपाईँहरूको सम्पूर्ण समस्याको समाधान कमेन्ट मार्फत नै गर्नेछु। र डिस्क्रिप्सन बक्समा मेरो सोसियल मिडियाको लिङ्क राखिएको छ, तपाईँ मलाई सोसियल मिडियाको लिङ्क थ्रु पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। साथीहरू, यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र यो भिडियोलाई आफ्नो साथीहरूसँग सेयर गरिदिनु होला। धन्यवाद।